हेलो नमस्ते, म अहिले रेलवे ट्र्याकमा छु, अवलोकन गर्दैछु। यो तपाईँको यतातिर यो रङपुर गाउँ पर्यो, अनि यो गाउँ तपाईँको मैढा पर्यो। अब यसको यताबाट अब लागौँ, त्यहाँ पार्कको अवलोकन गरौँ चोचामा। ल कति छ, ल लागौँ। अब 426 छ किलोमिटर, 426 यहाँबाट छ किलोमिटर। अब कति किलोमिटरमा पुगिन्छ त्यहाँ चोचाको फन पार्कमा, अनि कति किलोमिटर लाग्छ। अनि त्यहाँ अब पुगौँ। अब त जङ्गल त उतै छुट्यो, अब त यता जङ्गल पर्दैन, अलिअलि पर्छ, त्यो पनि छेउबाट त्यति पर्दैन। कहाँ छ जङ्गल त उता छ, यता त जङ्गलै छैन, सब जङ्गल काटिसक्यो तपाईँको। त्यही बेला काटेर पुरा बस्ती बसायो यता टाङ के अरे ऊ बस्ती, कटानी बस्ती। पुरा हरियो मकै छ, हेर्नुहोस् कति खेती हुँदो रहेछ हेर्नुहोस्। यता हेर्नुहोस् त, पहिला त यो सबै जङ्गलै थियो, कटा हेर्नुभएछ। 40 साल पहिला त सब पुरै यता जङ्गलै थियो, कटानी पुरै जङ्गलमै त बसेको छ, जङ्गल कटाएर। पुरा के अरे मकै हेर्नुहोस् कति हरियो छ, हराभरा छ। आहा, पुरा मकै खेती, मकै खेती, कहीँ केही खेती छैन। अलिअलि गहुँ लगाएछ, त्यो पनि त्यति राम्रो भएको छैन। पुरा मकै त पुरा हेभी हुँदो रहेछ। हेर्नुहोस् यता पनि मकै छ, ल पुरै मकै। नेपालमा त मकैको के कमी छ। तब नेपालमा 20 रुपियाँ घोगा यता मकै एकदम ठुलो ठुलो, पोलेर जति ठुलो भयो नि 30 रुपियाँ, त्योभन्दा बढी छैन नेपाली। फेरि त्यही घोगा त्यहाँ एकचोटि गएको थियो उता इन्डियामा मैसुरमा, ओहो एउटा घोगाको 80 रुपियाँ उसिनेर दिन्छ, त्यो पनि 80 रुपियाँ आइसी नेपाली जोड्नु कति। अब यहाँ जानलाई त कसरी जाने, अब यहाँ जानलाई यताबाट पनि जाँदैन, यताबाट पनि जाँदैन, घुमाउनु पर्यो अब। हस्, घुमाएरै जाने हो। कति किलोमिटर भयो त, 427 आइसक्यो, घुमाउने अब के गर्ने। हस् त, thank you very much, नमस्ते। अब नजिकै छ, आइपुग्न लागेको छ। ए यसकै उता त छ जङ्गलको छेउमा, जङ्गलको दक्षिणपट्टि, उत्तरपट्टि त जङ्गलै छ। जङ्गल त के, जङ्गल त उता छ, यता त कटाइसकेको छ सबै जङ्गल। मस्त।